अब यसरी झगडा हुने भयो सुकुमाया र भूपेन्द्रको भाइको। हो दर्शकबिन, यता सुकुमायाले पछाडिबाट आएर बाँसको फाटाले भूपेन्द्रको आमा र भाइलाई टाउकोमा हानेर भुइँमा लडाएपछि यता भूपेन्द्रको भाइ भीम भने एकदमै रिसाउन थाल्छ र जुरुक्क उठेर सुकुमाया भएको ठाउँमा जान्छ र सुकुमायालाई ठुल्ठुला स्वरले कराउन थाल्छ र एक झापर हान्न खोज्दा यता सुकुमायाले भने हात समातेर उल्टै भूपेन्द्रको भाइलाई एक झापर हान्नेछन् र दुवै आमा छोरालाई पिटेर रामधुलाई गर्नेछन्। र जसरी भुन्टीको आमा बुवा र जमुना दिदीलाई रुखमा बाँधेर पिटेर थर्काउँदै भुन्टीलाई सम्पत्तिको मुद्दा फिर्ता लिन लगा, नत्र भने म तिमीहरूलाई भोक भोकै यहीँ बाँधेर राखिरहन्छु भन्दै र भुन्टीलाई फोन गरेर थर्काउँदै भुन्टीलाई सम्पत्तिको मुद्दा फिर्ता ले, नत्र भने म तेरो आमा बुवालाई बाँकी राख्दिनँ भनेर धम्की दिएको थियो। त्यसरी नै सुकुमायाले दुवै आमा छोरालाई पिटेर रुखमा बाँधिदिन्छ र भूपेन्द्रलाई फोन गरेर छिटोभन्दा छिटो डिभोर्स पेपरमा साइन गरेर र भुन्टीलाई पाउनुपर्ने सम्पत्ति दिनस् भने तेरो आमा र भाइलाई बाँकी राख्दिनँ भनेर थर्काउनेछन्। र अब आउने भागमा सुकुमाया भने भूपेन्द्रको आमा र भाइलाई मान्छे पक्रेर बन्धक बनाएको केसमा जेल हाल्नेछ। र अब भूपेन्द्रले भुन्टीलाई आफ्नो आधी सम्पत्ति दिने बाहेक अरू कुनै विकल्प भने छैन र यो कुरा पनि भूपेन्द्रले थाहा पाइसकेको छ। भने यता भुन्टीको नन्द भूमिकाले भने झन्झन दुःख पाइरहेका छन्। जसरी भुन्टीलाई भोक भोकै राखेर काम मात्र दलाइरहेका थिए, सेम त्यसरी नै उसको जेठी सासूले भने उसलाई भोक भोकै काम गराइरहेका छन् र तैँले कसरी आफ्नो भाउजूलाई काममा दलाई दलाई बसी बसी खाएको थिइस्, त्यसरी नै तँलाई काममा मात्र दलाउने हो भनेर भनेका छन्। हो दर्शकबिन, यही नै भइरहेको छ भुन्टीको भागहरूमा। र दर्शकबिन, तपाईँहरू कतिजना भुन्टीको नन्द भूमिकाले दुःख पाएको हेरेर खुसी हुनुभएको छ? यदि खुसी हुनुभएको छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियो अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।